पोखरा सुन्दर पर्यटकीय नगरी, जहाँ विदेशी पर्यटकहरूको मुख्य गन्तव्य त हुँदै हो, पछिल्लो केही वर्षदेखि आम नेपालीहरूको पनि घुम्नका लागि पहिलो रोजाइमा पर्छ पोखरा। सुन्दर हिमाल, शान्त तालहरू, सफा पोखरा घुमेपछि मिठो खाना खाने सबैको चाहना हुनु स्वाभाविकै हो। सफा, स्वादिष्ट, मनै लोभ्याउने, मग मग बास्ना आउने कहाँ पाइएला भनेर पहिलो पटक पोखरा पुगेका लागि सबैको एउटै आग्रह हुन्छ, माइली दिदीको थकाली भान्साघर। उनको भान्सामा पुग्दा जुनसुकै बेला पनि ग्राहक खचाखच हुन्छन्। त्यसो त स्वदेशी मात्र होइन, विदेशीहरूलाई पनि माइली दिदीको भान्साको नेपाली खाना, दाल भात, तरकारी, अचार र मासुको स्वादले तानेको पाइयो। बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म र बेलुकी 5 बजेदेखि राति 10 बजेसम्म खाना पाइने गर्दछ। एकपटक माइली दिदीकोमा खानाको स्वाद लिएपछि अन्त नजाने माइली दिदी आफै बताउनुहुन्छ। पोखरामा धेरै ठाउँमा थकाली खाना पाउने ठाउँ छन्, किन तपाईँकै पहिलो रोजाइमा पर्छ त भनी हामीले सोद्धा उनी भन्छन्,
भगवान्ले यही गरेर खायो भनेर दिएको होला नि त। अनि अब हुन त खाना त अरू ठाउँ पनि पाइन्छ होला नि, त्यो एउटा मान्छेको एउटा लकको कुरा।
पाइन्छ, पाइन्छ।
बेलुका मैले 9:30 9:45 बजीसम्म।
9:30 9:45। कतिजना स्टाफ पाल्नु भएको छ?
छैन, अहिले त 3-4 जना।
सरदर कति जति कमाइ हुने रहेछ खाना बेचेर?
कमाइको त खासै मैले हिसाब किताब त्यस्तो मेरो म आफै नै त्यो भएपछि मैले हिसाब किताब कहिले पनि त्यस्तो नराखेँ।
जस तपाईँ आफ्नै घरमा हुनुहुन्छ नि होइन?
अँ, मेरो आफ्नो घर ट्याक्सी पार्कमा, मेरो उता फिस्टल गेटको अगाडिपट्टि थियो,
पहिला तपाईँ ट्याक्सी पार्कमा खाना त्यहाँ खाना बेच्नुहुन्थ्यो, यहाँ सर्नुभयो कति भयो?
9 वर्ष।
9 वर्ष भयो।
के के पाउने होइन,
मतलब खानामा के के भेराइटी, जस्तै अहिले त्यहाँ म देखिरहेको छु ढिँडो पनि बनाइरहेको छ होइन, खाना बनाइरहेको छ, कस्तो कस्तो खाना पाएको होइन?
सबै त्यहाँ भएको त्यही हो, हेर्नुहोस् त्यहाँ।
स्पेसल चाहिँ के छ भनिदिनुहोस् त।
स्पेसल त्यस्तो स्पेसल खासै मेरो केही पनि छैन।
स्पेसल त्यस्तो खासै केही छैन।
केही वर्ष पहिले फिस्टेल लज नजिकै बटुवा र ड्राइभरलाई खाना बनाएर खुवाउने माइली दिदीको पसल यति राम्रो चल्यो कि विगत 9 वर्षदेखि लेक साइडमै जग्गा किनेर आफ्नै घरमा आफ्नो थकाली भान्साघर चलाउँदै आइरहेकी छिन्। 5-6 जना कर्मचारी राखेर भान्साघर चलाउँदै आएकी माइली दिदीको थकाली खाना खान दैनिक स्वदेशी र विदेशी गरी झन्डै 80देखि 120 ग्राहक आउने गरेका छन्। काम र मेहनत गरेर अरूको पेट भर्ने र नेपाली खानालाई विश्वमा चिनाउन पहल गरेकी माइली दिदीलाई हाम्रो पनि सलाम।